स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाई जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 42 40 381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा स्वास्थ्य क्षेत्रका विविध दर्पणहरूलाई प्रस्तुत गर्दै आइराखेका छौँ। हामी मूलत टक सोमा कुनै रोगको विषयमा सम्बन्धित रोगका विशेषज्ञसँग कुराकानी गर्ने गर्छौँ र आज हामी त्यही टक सोमा जो कुनै रोगबाट प्रभावित हुन्छ कुनै बिरामी, डाक्टरसँग, स्वास्थ्य संस्थासँग, आफ्नो परिवार र सोसाइटीसँग कस्तो भाव चाहन्छ र उपचार गराइसके पछाडि, गराउनु पूर्व कस्तो सम्बन्धको जरुरी हुनुपर्दछ, हामी चिकित्सकसँग पनि कुराकानी गरौँला। सो पूर्व बिरामीको मनोभावको विषयमा पनि हाम्रो स्वास्थ्य दर्पण यस कार्यक्रमबाट दर्शकमा प्रस्तुत गर्ने हाम्रो सोच आयो। सोही अनुसार जो स्पाइनल ट्युमर भइसके पछाडि आज उपचार पछाडि 8 वर्ष पेनफुल लाइफबाट पेनलेस लाइफमा ह्याप्पी भएर अगाडि बढिरहनु भएको छ। उहाँको त्यो पेनफुल लाइफको बारेमा प्रश्न गरिरहनु त त्यति मन छैन हामीलाई, तर पनि अहिले पेनलेस लाइफबाट उहाँले जुन जीवनलाई अगाडि बढाइरहनु भएको छ, अध्ययनलाई बढाइरहनु भएको छ, ती विविध पक्षलाई लिएर हामी कुराकानी गर्दैछौँ। ममता पौडेल हुनुहुन्छ, उहाँ स्पाइनल ट्युमरबाट प्रभावित हुनुहुन्थ्यो। आज अपरेसन गरे पछाडिको समय हेर्ने हो भने 8 वर्ष भइसकेको छ। उहाँको केही मनोभाव र उहाँको व्यक्तिगत रोग, चिकित्सक र जीवनसँग बुझ्ने कोसिस गरेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले कस्तो छ हजुरलाई?
अहिले आरामै छ, ठिक छ, राम्रो छ।
मैले सुरुमै भने जस्तै पेनफुल लाइफबाट आज तपाईँ पेनलेस र ह्याप्पी लाइफलाई अगाडि बढाइरहनु भएको छ।
हजुर,
कस्तो अनुभूति छ?
त्यसमा त धेरै आकाश पातालको फरक छ नि। पहिला पेनफुल हुँदाखेरि अब दिनरातको पीडा थियो होइन, अब ऊ थियो, आज पनि दुखाइ छ, भोलि पनि दुखाइ छ होइन, कति औषधिहरू खाँदा पनि त्यो दुखाइ भइराखेको छ होइन। अब अहिले आज आएर त स्वस्थ छु नि त, म हेर्दा हट्टाकट्टा छु।
जब तपाईँलाई एउटा लाउ लाउ खाउँ खाउँ भन्ने बेलामा मेरुदण्ड भनौँ नेपालीमा भन्दा, मेरुदण्डमा ट्युमर छ भन्ने म्यासेज आइसके पछाडि डायग्नोसिस गर्दाखेरि त्यो शब्दले तपाईँलाई कसरी महसुस गरायो जीवनसँग जोडेर हेर्दा?
होइन, अब मेरुदण्डमा अब ट्युमर छ भनिसकेपछि यो भनेको त मेजर रोग भयो होइन। अब यो ट्युमर हो त नि।
मेरुदण्डमा त्यही पनि ट्युमर।
अनि अब मैले पनि सुनेको छु प्रायः कति ठाउँमा अपरेसन गर्दाखेरि एकचोटि, दुईचोटि, तिनचोटि अपरेसन गर्दा पनि सक्सेस हुँदैन, यस्तो हो यो भनेको यस्तो हो, मेरुदण्डको त अपरेसन गर्न हुँदैन भन्ने त त्यस्तो भएको थियो होइन।
जस्तो तपाईँलाई समस्या आइसके पछाडि तपाईँलाई थाहा त थिएन, तपाईँ कहाँ जानुभयो, दुःख पाउनुभयो कि पाउनु भएन पहिचान गर्नको लागि, त्यस पछाडि उपचारको पाटोसम्म आउँदाखेरिको यो एक हिसाबको भनौँ न दुःख
दुःख त मैले धेरै पाएँ।
अहिले याद आउँछ?
हजुर आउँछ, किन नआउने, आफूले भोगेको दुःख सुख भन्दा नि दुःखको बढी याद आउँछ नि त।
त्यो भोगाइका दुःखका भोगाइहरू के के थिए?
सुरुमा अब पेन भयो, पेन भएपछि काठमाडौँ गयो, काठमाडौँ गएपछि सुरुमा बाँसबारी न्युरो हस्पिटलमा गयो होइन। त्यहाँ जाँदाखेरि चाहिँ डक्टरले के भन्नुभयो भने एमआरआई गरेर हेर्नुपर्छ, एकचोटि एमआरआई गरेर हेरौँ भन्ने कुरा भयो। अनि त्यसपछिबाट अनि नक्सल गयो, 2-3 दिनको टाइम लियो, अनि त्यसपछि एमआरआई गरियो, अनि त्यसपछिबाट अनि फेरि बाँसबारी आयो।
अब त्यहाँ अब नाम चलेको न्युरो सम्बन्धी डाक्टर हुनुहुन्थ्यो। अनि उहाँसँग देखाउँदाखेरि उहाँले भन्नुभयो यस्तो यो ट्युमर हो कि अब के हो त्यो मलाई पनि एककिन थाहा छैन, छनलाई छ हैन, तर के छ भन्ने कुरो मलाई पनि थाहा छैन, अपरेसन गरेर हेर्नुपर्छ, अपरेसन नगरी सक्सेस हुँदैन। यो एजको लेडिजहरूलाई अहिले यस्तो भइरहेछ, मैले पनि दुईवटा अपरेसन गरेँ, एउटा चाहिँ म मेरै हस्पिटलमा एडमिट छ भन्नुभयो डाक्टरले, त्यस्तो कुरा गर्नुभयो। अनि गर्दाखेरि चाहिँ अनि त्यसो भए बिरामी भेटाउँ न त, कस्तो रहेछ के रहेछ, अब उहाँ सक्सेस भयो भएन होइन, अब डाक्टरले अब साँच्चै भन्नुभयो कि नभन्नुभयो भन्ने कुराले गर्दाखेरि अनि डाक्टरलाई भनेको, अनि डाक्टरले चाहिँ अनि भेट्न मिल्दैन, पेसेन्ट भेट्न मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यस्तो भनिसकेपछि अब छ भन्नुहुन्छ डाक्टरले, अनि फेरि पेसेन्ट भेट्न मिल्दैन भन्नुहुन्छ।
भन्न खोजेको तपाईँ जस्तै समस्या भयो कि एकचोटि तपाईँले सेयरिङ गर्न खोज्नुभयो?
हजुर, अब के हो, अब उहाँको अब सक्सेस भयो भएन होइन, आफू जस्तै अब मलाई जस्तै उहाँलाई पनि भएको छ होइन, अपरेसन उहाँको भयो, अब सक्सेस भयो भएन, मलाई पनि त बुझ्न केही कौतूहलता त हुन्छ नि त, उहाँसित केही सोध्न पाए हुन्थ्यो भन्ने भयो। अनि त्यसपछिबाट अनि त्यसो भन्दाखेरि डाक्टरले भेट्न दिनु भएन। अनि अब के हो के हो, अब नहो न होइन भन्ने कुरा भएर अनि फेरि टिचिङ गयो। अनि हजुर, अनि टिचिङमा पनि न्युरो सम्बन्धी चर्चित डाक्टर नै हुनुहुन्थ्यो, डाक्टरको नाम नभनिहालौँ।
टिचिङ
अनि त्यसपछि त्यस्तो भन्दा उहाँ जाँदाखेरि अनि डाक्टरले पनि त्यो रिपोर्ट हेर्नुभयो, रिपोर्ट हेर्दाखेरि अनि त्यसपछि अनि डाक्टरले पनि त्यही भन्नुभयो, छनलाई छ, छनलाई छ, के छ के छ अरे, अब यही छ पनि डाक्टरले नि भन्न सक्नु भएन, भन्नु भएन, अब किन भन्नु भएन त्यो थाहा भएन होइन।
कि यो पहिचानको कुरा गर्नुभयो?
अब यिनीहरूलाई अब उहाँहरूलाई अब हामीलाई अब यो हेल्थ सम्बन्धी केही थाहा छैन होइन भन्ने कुरा भएर हो कि अब के हो, तर भन्न चाहिँ भन्नु भएन। अनि त्यसपछि अझ के भन्नुभयो भने डाक्टरले, अनि त्यसपछिबाट यहाँ स्पाइनमा त छ, ढाडमा त छ होइन, ट्युमर अब के छ त्यो थाहा भएन, तर त्यही पनि एकचोटि तपाईँको ब्रेनमा पनि केही समस्या छ कि एमआरआई गरेर आउनुहोस् भन्नुभयो। अनि त्यसपछिबाट अनि अब स्पाइनमा पनि छ, फेरि ब्रेनमा पनि छ कि भन्ने शङ्का गर्दा त भन्दा डाक्टरले भन्दाखेरि त एकदम डर लाग्यो होइन। अब स्पाइनमा पनि ब्रेनमा पनि।
तपाईँको अपरेसन चाहिँ कहाँ भयो?
मेरो फर्स्ट अपरेसन चाहिँ उहीँ टिचिङमा भयो।
टिचिङमा भयो।
हजुर, राम्रो सक्सेस भएन।
राम्रो भयो त्यति बेला?
अब डाक्टरले त्यसपछि क्यान्सरमा बालकृष्ण थापाले गराउनु भयो चितवनमा।
त्यसपछि चितवनमा आउनुभयो। तपाईँ घरै चितवन
हजुर, मेरो घरै चितवन, पहिला अब नजिकको त्यो हेला भने जस्तो गरेर हजुर काठमाडौँ गयो।
भनेपछि क्यान्सर हस्पिटल वरिपरि नै हुनुहुन्छ।
अब काठमाडौँ जाँदाखेरि अब त्यहाँ सक्सेस भएन, लास्टमा अब बालकृष्ण थापाले अपरेसन गर्नुभयो, सक्सेस गराउनु भयो
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको बाँकी समय एकदमै सुखद रहोस्, स्वस्थ रहोस्। यहाँलाई बधाई छ। भावी जीवनमा तपाईँ बिहे गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ, हो कि होइन?
सायद हो।
शुभकामना छ यहाँलाई। हस्, धन्यवाद छ यहाँ। आदरणीय दर्शकहरू, आज हामी स्पेसल्ली ट्युमर प्रभावित बिरामीहरूको विषयमा कुराकानी गरिराखेका छौँ। यस पछाडि हामी ब्रेन ट्युमर भन्न साथ धेरैलाई करेन्ट लगाइहाल्छ। यो रोग लागिसके पछाडि यसको प्रभाव पछाडि सही डायग्नोसिस भएर अपरेसन पटक पटक भइसके पछाडि पनि जिउन सकिन्छ भन्ने एउटा उदाहरण हुनुहुन्छ सूर्य घिमिरे हुनुहुन्छ। उहाँको घर गुल्मी हो। हामी उहाँसँग पनि यही अनुभूतिहरू बुझ्ने प्रयास गरेका छौँ। सूर्यजी नमस्कार, कस्तो छ अहिले?
नमस्कार। ठिकै छ, ठिकै छ।
बोल्दा केही अप्ठ्यारो छैन?
छैन।
छैन। हजुरसँग हामीले बुझ्न खोजेको कुरा के हो भन्दा तपाईँको टाउकोमा पनि देखिया छ अपरेसन गरेको त्यो लाइनहरू देखिया छ होइन? कति साल पहिला तपाईँले सुरुमा पहिलोपटक अपरेसन गर्नुभयो ट्युमरको?
पहिले 2012 गरेको थिएँ, विदेश गएको थिएँ। त त्यसपछि फेरि एक वर्षसम्म त वहीँ काम गरेँ। अनि साउदी।
कुन देश जानुभएको थियो? साउदी,
अनि त्यसपछि मक्का मदिना मलाई भर्ना गर्नुभयो। पहिलामा चाहिँ टाउको दुख्यो अनि त्यस्तो भयो। यहाँ हस्पिटल मक्का मदिना उ गर्नुभयो उहाँ साउदीमै। अनि उहाँले मलाई चाहिँ अपरेसन गराएर यता पठाइनु भयो।
नेपाल,
हजुर। त्यसपछि सिकाइ गरियो। त्यसपछि गरेपछि फेरि 6-8 महिनापछि फेरि यहाँ यो क्यान्सर हस्पिटलमा भर्ती भयो।
भरतपुर, नेपाल आउनुभयो।
हजुर। आएपछि डाक्टर बालकृष्ण थापाले मलाई चाहिँ देखाइयो। तर डाक्टर साहबले मलाई धेरै 10 दिन तुरुन्तै अपरेसन गर्नुभयो।
फेरि दोस्रो अपरेसन।
दोस्रो
अहिलेसम्म कतिवटा अपरेसन भयो?
अहिले तिनचोटि भयो।
3 चोटि भइसक्यो। कस्तो लाग्छ जिन्दगी के रहेछ? एउटा सपना थियो होला नि त।
अब त्यो जिन्दगी एउटा कर्कालको पानी बराबर जस्तो
ढलफल हुन्छ, जति बेला पनि झर्न सक्छ हैन?
त्यही।
जस्तो तपाईँ त बुझ्ने युवा हुनुहुन्छ, डाक्टरलाई ठिक भयो भने दोस्रो भगवान भनेर उहाँले जीवन दिनुभयो भनेर पनि तपाईँमार्फत सुनिन्छ। कहिलेकाहीँ केही भइहाल्यो भने त्यही डाक्टरलाई फेरि आरोप लगाइन्छ। तसर्थ मैले बुझ्न खोजेको दर्शकहरूको बीचमा तपाईँले बोल्दै गर्दा त यथार्थ हुन्छ, डाक्टर र बिरामीको सम्बन्ध कस्तो हुनपर्छ र कस्तो भइदियो भने तपाईँले भने जस्तै भगवान आफ्नो परिवार जस्तो हुन सक्छ?
मैले उहाँ विदेश आएर डाक्टर साहबले मलाई अब उमा ऊ गर्नुभयो, मैले त थेरापीको जो ओटीमा हाल्नुभयो। त्यसपछि सबै डाक्टर साहबहरूलाई चाहिँ यसो हेर्दा मैले त सबै भगवान्लाई जस्तो देख्न लाग्छ, सबै त्यही ला म खुसी लाग्यो।
भगवान्को अगाडि आए जस्तो लाग्यो,
म अब मलाई सुताउनु भएको छ भए पनि सबै यहाँ उमा बस्नुभएको छ, यसो हेर्दै सब भगवान्का आउनुभयो भनेर चाहिँ मलाई फेरि उहाँ चाहिँ बेहोस भएर फेरि म धेरै खुसी।
कल्पना गर्नुभयो।
हजुर,
तपाईँ जस्तै ब्रेन ट्युमर मात्रै होइन, कुनै पनि खालका ट्युमर भयो भने, अर्थात् यस्तै खालका जो नाम लिँदै डर लाग्ने रोग भन्ने छ नि, त्यो होइन, समयमा आइयो भने र समय पछाडि आए पनि कहिलेकाहीँ सबै चिजले गर्दा निको हुन्छ। तपाईँहरू उदाहरण हुनुहुन्छ, के भन्न चाहनुहुन्छ बिरामीहरू, बिरामीका आफन्तलाई?
त्यही अब जो म अब ती तिनचोटि अपरेसन भएर पनि म बाँचिरहेको छु। अब अरू अरू हुनुहुन्छ भने हतारी नहुनुहोस्। अब कि तपाईँ जस्तो तिनचोटि चारचोटि हो म अब म मर्छु अब भनेर चाहिँ हजुरले चाहिँ यो नसोच्नु होला। अब फलोअपमा आउनुहोस्, जो डक्टर साहबले बनाउनुहुन्छ उसी टाइममा चाहिँ आउनुपर्छ र नियमित डाक्टर साहबले लेखेको औषधि दिन खानुपर्छ भनी।
डाक्टर साहबको परामर्श, डाक्टर साहबले दिएको औषधि र आफ्नो जीवन अनुशासित भयो भने कुनै पनि रोगबाट चाहिँ प्रभावित भएर उपचार पछाडि यसरी जीवन सकिन्छ भन्ने सन्देश तपाईँ दिन चाहनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ। गुल्मीको हुनुहुन्थ्यो, हामी तपाईँसँग कुराकानी गर्नुभयो, धन्यवाद छ। दर्शकहरू, हामी ब्रेन ट्युमरका बिरामीहरूको अनुभूतिलाई यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। हामी केदार सिलवालसँग फेरि केही कुराहरू जोड्ने प्रयासमा रहेका छौँ। उहाँ चितवन मुगलिङको हुनुहुन्छ। दाइलाई नमस्कार, कस्तो छ अहिले? ठिकै छ? कति भयो अपरेसन भएको
भयो 10-12 वर्ष के त्यस्तै के भयो।
है? के बोल्न गाह्रो भएको छ क्या? हात कामिरहेछ?
यस्तै हो मेरो।
यस्तै हो। पहिला ट्युमर भयो भन्दाखेरि कस्तो लाग्थ्यो, अहिले यत्रो वर्ष तपाईँ खुसी साथ बाँचिरहनु भएको छ?
पहिला उपेन्द्र पठाले गरे हो, अनि उहाँले घर जा भन्नुभयो।
हजुर।
त्यसपछि अनि म डाक्टर बालकन्या गएर अनि उहाँले ट्युमर निकालिदिनु भयो। त्यही नै हो।
जिन्दगी के जस्तो लाग्छ हजुरलाई?
के हो सर?
स्वास्थ्य हुँदाखेरिको जिन्दगी, रोग लागे पछाडिको जिन्दगी, डाक्टर साहबले तँलाई ठिक हुन्न भन्दाखेरिको जिन्दगी, अहिले चाहिँ जिरहँदाको जिन्दगी
अहिले खुसीको दिन छ।
खुसी लाग्छ? परिवारसँग बस्न पाइएछ होइन? बिरामीले डाक्टरसँग के कुरा चाहँदो रहेछ, तपाईँको अनुभूति भनिदिनुहोस् न।
बिरामीले डाक्टरसँग केही कुरा सोध्न पाए, रोग लागेको कुरा होइन, त्यही नै हो।
के भन्न चाहनुहुन्छ? टेलिभिजन हेरेर बसिरहनु भएको छ नि, धेरैले हेर्नु भएको छ, तपाईँ जस्तो बिरामी पनि हुनुहुन्छ, बिरामीको आफन्त हुनुहुन्छ, चिकित्सकहरू डाक्टरहरू पनि हुनुहुन्छ।
उहाँले मलाई त्यही अपरेसन ट्युमर नजिएको भए म यहाँसम्म आउनु सक्थिनँ।
उहाँको कुरा मात्रै होइन, सबै तपाईँ जस्ता बिरामी जो घर बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? त्यस्तै विभिन्न मान्छेहरू हेरिरहनु भएको छ नि हामीलाई, के सन्देश दिनुहुन्छ?
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ दाइ। हस् दर्शकहरू, यहाँहरूलाई पुनः स्वागत छ। म सन्दीप कुमार श्रेष्ठ। हामीले धेरै चिकित्सकहरूसँग यो स्वास्थ्य दर्पणको कार्यक्रमको यो लामो यात्रामा हामीले सयौं चिकित्सकसँग रोग, उपचार पद्धति, नेपालमा टेक्नोलोजीको विकासका कुराहरू, काठमाडौँ काठमाडौँ बाहिरका दूरदराजका विषयहरूलाई प्रस्तुत गऱ्यौँ। तर हामीलाई के लाग्यो भन्दाखेरि जसको लागि सेवा सुविधाको लागि जे गरिएको छ, जो विशेषज्ञहरूले योगदान गर्नुभएको छ, जुन विकास छ, टेक्नोलोजीको एडभान्सको कुराहरू छन्, त्यही उपभोग गर्ने र प्रभावित बिरामीहरूको चाहना, डाक्टर बिरामीको सम्बन्ध, स्वास्थ्य संस्था बिरामीको आफन्तको सम्बन्ध जुन पछिल्लो समय जुन भड्किलो भइराखेको छ, यसलाई सुमधुर कसरी बनाउन सकिन्छ, खासमा कुराहरू के रहँदा रहेछन् बिरामीसँग बुझ्ने कोसिस गर्यौँ। मूलत ट्युमरबाट प्रभावित बिरामीको विषयलाई मात्र प्रस्तुत गर्यौँ। बाँकी श्रृङ्खलामा हामी फेरि पनि जोड्नेछौँ अन्य विधा र विषयगत कुराकानीलाई। र ट्युमर सर्जनसँग अब हामी कुराकानी जोड्दैछौँ। डाक्टर बालकृष्ण थापा हुनुहुन्छ, सिधा उहाँसँग कुराकानीलाई अगाडि बढाउन चाहन्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
तपाईँसँग ट्युमर के हो, उपचार कसरी गरिन्छ भन्दा अब अलिकति डाक्टर पेसेन्टको रिलेसन कस्तो हुनुपर्छ, पछिल्लो समय स्वास्थ्य संस्थामा उपचार लिन चाहिँ आवश्यक पर्दा जानै पर्ने, तर अरू बेला हेर्नै नपरे हुन्थ्यो जस्तो सम्बन्ध पनि हुने, त्यो किन भइराखेको छ, यहाँहरूले त्यो कुरामा ध्यान दिनुभएको छ कि छैन, या पब्लिकलाई त्यो कुरा हामीले बुझाउन सकेका छैन, या बुझेर पनि बुझ पुचाइरहेछौँ, यावत विषयलाई जोड्न चाहन्छु। पहिलो कुरो त आज हामीले जुन फरक ढङ्गले कार्यक्रम उत्पादन गर्यौँ, एउटा चिकित्सकले गरेको बिरामीको पेनफुल लाइफबाट पेनलेस लाइफ पछाडिको ह्याप्पी लाइफ, ठिक भए डाक्टर साहबहरू धेरै राम्रो भगवान, नभए चाहिँ त्यही डाक्टर साहबहरू के के भने जस्तै त्यो स्पेस छ नि जुन भावमा त्यो बिचमा जोड्न चाहन्छु म तपाईँलाई। पहिलो कुरो ब्रेन ट्युमरको कुरा छ नि, यो भन्न साथ मान्छे किन तर्सन्छ, यो तर्सनबाट रोक्ने प्रयास यहाँले किन गर्नुभएको छ?
दुईटा कुरा हो। एउटा त अब ब्रेन ट्युमर अरू ट्युमरहरूभन्दा खराब नै हो, त्यसकारणले पनि अलिकति तर्सिने कुरा त भयो। दोस्रो चाहिँ जति खराब हो त्योभन्दा बढी चाहिँ खराब, बढी खराब हो भनेर तर्साइएको अवस्था पनि हो कि। दोस्रो, ब्रेन ट्युमरको उपचारमा धेरै कुराहरूमा कमी थियो, अझै पनि छ, त्यसमा शङ्का छैन। तर धेरै कुरा विकास भइसक्यो, धेरै गर्न सकिन्छ भन्ने कुरा देखिसक्यो।
यहाँको आशय के विज्ञता र टेक्नोलोजीको विषयलाई जोड्न खोज्नु भयो?
त्यो पनि हो र त्यो प्रति हेर्ने दृष्टिकोण पनि।
सिधा सिधा प्रश्न गर्छु यहाँसँग मेरो, ठिक भयो भने तपाईँहरू दोस्रो भगवान बिरामीबाट पनि सुन्ने हो, निकै चर्चा गर्न लागेको थिएँ, मैले त्यसलाई रोकेर विषयवस्तु भावतिर लगाएँ, मलाई धान्न गाह्रो भयो। र कारणवश कुनै प्रयास गर्दा गर्दा टेक्नोलोजी हरेक हिसाबले यहाँले सपोर्ट गर्दा गर्दा अपरेसन या कुनै पनि बिरामीलाई राम्रो गर्न सकिएन भने तपाईँहरूमाथि एक आक्रोश आउँछ नि, त्यो बिचको स्पेस के रहेछ?
यो चाहिँ यो अलिकति कम्प्लिकेटेड भएर गएको छ, सिम्पल छैन यो।
कारण के हो?
सिम्पल कुरा एक नम्बर कारण के हो भने डाक्टरले बिरामीलाई दिन सक्ने उपचारको बारेमा र त्यसको सम्भाव्यताको बारेमा उपचारभन्दा अगाडि कति समय खर्च गरेको छ, कति त्यसको बारेमा छलफल गरेको छ, योसँग यो कुरा प्रष्टसँग जोडिन्छ, नम्बर एक। नम्बर दुई, योभन्दा बाहेक अहिले नयाँ डेभलप भएको चाहिँ के हो भने नेपालमा बेरोजगारी धेरै छ, नेपालमा धेरै कमीहरू छ, यो एउटा नयाँ रोजगारीको वातावरण चाहिँ सिर्जना भएर आएको छ।
त्यसो भन्न मिल्ला र भने तपाईँको लेभलबाट यस्तो कुरा राख्नु मिल्ला र?
गएको 7-10 वर्षदेखि होइन, मिल्छ। किन मिल्छ भने हामीले केही बिरामीहरूको, केही मान्छेहरूको केसहरू हेऱ्यौँ, उही फेसेसहरू किन आउँछ त त्यसो भए? अनि तेस्रो कुरा चाहिँ के पनि भयो भने अलिकति अलि नराम्रो कुरा चाहिँ के भयो भने डाक्टरहरूको पनि सङ्गठन बन्यो, डाक्टरहरूको सङ्गठन पनि अरू पब्लिकहरूले अरू रोजगारदाताहरूको सङ्गठन जस्तै हामी ट्रेड युनियन भन्छौँ नि, त्यो ट्रेड युनियनको जस्तै खालको डाक्टरहरूको सङ्गठनले पनि काम गर्न थालेछ। ए डाक्टरहरू र हामीहरू केही फरक रहन्छ भन्ने खालको एउटा कन्सेप्ट गयो।
यसलाई चिर्ने बाटो गरौँ, यसलाई यो मत्थर गरौँ।
अब यसलाई मत्थर गर्नलाई चाहिँ के गर्नु पर्यो भने तिनवटा कुरा गर्नु पर्यो मेरो विचारमा है। एक, डाक्टर र पेसेन्टको रिलेसनसिपमा मैले अनुभव गरेको यत्रो वर्ष पछाडि मैले बुझेको कुरा के हो भने साधारण कुरा रहेछ, ठुलो कुरा केही पनि छैन। डाक्टरहरूले पहिलो कुरा बिरामीको कुरा सुन्नु पर्यो। हामी सुन्ने धैर्यतामा अलिक कमीतिर गइराखेका छौँ कि भनेर हामीले रियलाइज गर्नुपर्छ यो। दोस्रो, हामीले सुनिसकेपछि उहाँहरूलाई, बिरामीलाई हामीले छुनु पर्यो र यो हिलिङ टच भन्छ नि, यो कुरामा कमी भएको हो कि भन्ने पनि हामीले सोच्नु पर्यो। तेस्रो कुरा भन्नु पर्यो, तपाईँलाई यो भएको हो, मैले यो सबै कुरा तपाईँलाई दिन सक्छु भन्ने छैन, अहिलेको अवस्थामा यो स्थिति छ र यो टेक्नोलोजीले तपाईँलाई योसम्म दिन सक्छ, हामी यो लेभलमा छौँ र हाम्रो अनुभवले यो भन्छ भनेर राम्रोसँग बिरामी र बिरामीको मान्छेहरूसँग राम्रोसँग त्यो कुरा इन्टरेक्ट गर्नु पर्यो।
कतिपय माइनर लाग्छ त्यही कुराहरू विशाल बनिदिन्छ, त्यतातिर म जान चाहदिनँ। तर पब्लिक सेन्टिमेन्टको कुराहरू यो हुलदङ्गा आक्रोशहरू देखिन्छ नि, त्यसलाई एकैछिन डाक्टर साहब, प्रशासन पनि मुख दर्शक बन्ने, जो अस्पताल र चिकित्सकमाथि खनिएको अवस्थामा क्षतिपूर्ति भनेको रोजगारी दीर्घ रूपमा र त्यस पछाडि आर्थिक हिसाबमा गएर जुन सम्झौता हुन्छ नि, यो प्याटर्नले नेपालको स्वास्थ्य सेवा प्रदान गर्ने संस्था, चिकित्सक र यो क्षेत्र नै कुन बाटोमा गएको छ भन्ने कुरो इङ्गित गर्न सकिन्छ?
म तपाईँलाई भनौँ, सन् 2000 भन्दा अगाडिको चिकित्सा, सन् 2000 देखि सन् 2015 सम्मको नेपालको चिकित्साको विकास र त्योभन्दा पछाडिको स्थितिलाई म तपाईँलाई क्लियरली तीनटा भागमा विभाजन गर्छु। सन् 2000 भन्दा अगाडि हामीसँग धेरै लिमिटेड टेक्नोलोजी थियो, टेक्नोलोजीमा हामी धेरै पछाडि थियौँ, अन्तर्राष्ट्रिय स्तरको टेक्नोलोजी हामीसँग धेरै कम थियो। तर सन् 2000 देखि 2015 को अवधिमा हामीले धेरै कुरा टेक्नोलोजीको हिसाबले धेरै विकास गर्यौँ, स्किलको हिसाबले पनि हामीले धेरै विकास गर्यौँ, सेवाको हिसाबले पनि हामीले धेरै विकास गर्यौँ। तर 2015 भन्दा पछाडि आएर पछिल्लो कालमा आउँदाखेरि यो जम्मै डेभलपमेन्ट चाहिँ फेरि खस्किन थालेको छ, घर्किन थालेको छ। उदाहरणको लागि काठमाडौँभन्दा बाहिर धेरै जटिल सर्जरिजहरू हुन थालिसकेका थिए। अब यो कुराले अघि तपाईँले भनेको जस्तो हुलदङ्गा आदि इत्यादि यो मिसकन्सेप्सनको कारणले गर्दाखेरि कतै त्यो रोक्नुपर्ने हो कि कतै कम गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि भन्ने साइकोलोजी डेभलप भइसक्यो, किनभने रिस्क किन लिने भन्ने भयो।
डाक्टर साहब, यो दर्शकहरूलाई अलिक आउट अफ ट्र्याक जस्तो पनि लाग्छ, किनभने यो बिरामी र बिरामीको आफन्त, स्वास्थ्य संस्था र चिकित्सक र स्वास्थ्य कर्मीसँगको जुन ग्यापिङ छ, यसलाई मिडिया मार्फत पनि पुर्न सकियो भने यस्ता घटनाहरू मिडियामा ल्याउन नपरोस्, नआए हुन्थ्यो र एउटा सुमधुर सम्बन्ध भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। र आज जुन ट्युमरको बिरामीको मनोभाव बुझियो, त्यो हिसाबले तपाईँसँग जोड्न खोजेको हो। र थोरै प्रसङ्ग बदलौँ, तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ, काठमाडौँ बाहिर न्युरो सर्जरी, न्युरोलोजिकल ट्युमर, अझ टेक्निकल टिमको जरुरी थियो होला, एक्सपर्ट आफू सँगसँगै अरू पनि जरुरत थियो होला। यत्रो वर्ष लिड गर्दै गर्दाखेरिको अनुभूति सेयरिङ गरिदिनुहोस् न।
अब तपाईँले यसलाई हेर्ने हो भने म फर्स्टमा आउने बित्तिकै मैले 2002 मा बनाएको मेरो 5 इयरको प्लान हेर्नुभयो भने यो कुरा निक्लन्छ। 5 वर्षभित्रमा अहिले 15 वर्षमा गरेको भन्दा धेरै अगाडि पुग्नुपर्ने गरी प्लान बनाएको हो। के रहेछ भने कि त अब प्राइभेट सेक्टरमा बसेर प्राइभेट इन्टरप्रेनरहरूलाई चाहिँ नि कन्भिन्स गरेर यसलाई डेभलप गर्न खोजेको भए धेरै कुरा हुन सक्थ्यो। म राज्य बलियो हुनुपर्छ, सरकारी चिजहरू बलियो हुनुपर्छ भन्ने पक्षमा गएँ। र सरकारी पक्ष भने के रहेछ भने यो देश चाहिने भन्दा बढी राजनीतिकरण भइसकेको र राजनीतिक रूपमा विभाजित भइसकेको अवस्था रहेछ। त्यसलाई मैले बुझिनँ अथवा नकारेँ होला, तर पनि जबरजस्त यसलाई चाहिँ डेभलप गर्नुपर्छ भनेर भनिरहँदा मैले हिर्काउँदा संस्थालाई लाग्ने, अनि कोही मान्छेले संस्थाको थ्रुबाट चाहिँ नि यो के अरे एउटा विधालाई हिर्काउने अथवा व्यक्तिलाई हिर्काउने स्थितिको डेभलपमेन्टसँग लड्दै जाँदाखेरि धेरै कुराहरू गर्न सकिएन। तर पनि म केमा चाहिँ खुसी छु भने काठमाडौँभन्दा बाहिर 1500 न्युरोलोजिकल ट्युमर, जसमा 1100 वटा ब्रेन ट्युमर, अघि तपाईँले केही बिरामीहरू ल्याउनु भएछ होइन, थोरै समयमा कहाँबाट भेटाउनु भयो, यो सबैलाई हेर्दाखेरि हामीले जति गर्नुपर्ने त्यो चाहिँ गर्न सकेनौँ, स्वीकार्छु म।
ट्युमरकै कुरा गर्दाखेरि काठमाडौँ बाहिर एक्सपर्टको अवस्था के छ र कुन हिसाबबाट भइरहेछ? तपाईँहरू जस्तोको अब दायित्व हो कि होइन डिसेन्ट्रलाइज गर्ने यो सर्भिसलाई?
होइन, डिसेन्ट्रलाइज त मैले सुरु नै गरेँ।
अब तपाईँ चितवनमा हुनुहुन्छ होइन, पोखरामा यसमा तपाईँको दायित्व छ कि छैन, बुटोलमा, पूर्वमा छ कि छैन, नेपालगञ्ज जाने कि नजाने, अझ सुदूर जाने कि नजाने सम्भव छ कि छैन?
यो सम्भव छ, गर्नुपर्ने चिजै त्यही हो। अहिले अब हामीले जस्तो 2009 मा देशमा ब्रेन ट्युमरको लागि चाहिँ प्रोटोकल के हुनुपर्ने भनेर बनायौँ, त्यसलाई हामीले राम्रोसँग डिसिमिनेट गर्न जरुरी छ। अब हामीले स्ट्यान्डर्ड तोक्नुपर्छ। उदाहरणको लागि अब ट्युमरको अपरेसन पनि हुन्छ, ट्युमरको उपचार पनि हुन्छ र भन्ने होइन, कुन स्तरको चाहिँ ट्रिटमेन्ट हुन्छ, कुन स्तरको चाहिँ अपरेसन हुन्छ भन्ने कुरा चाहिँ नि स्ट्यान्डर्ड तोक्ने बेला आयो। किनभने हामीसँग यति लामो एक्सपिरियन्स भइसक्यो, अब हामी सधैँ एक्सपिरियन्स मात्रै गर्न सक्दैनौँ। त्यसैले लुक, ब्रेन ट्युमर भयो, यति चाहिँ निकालेकै हुनुपर्छ, योसम्मको चाहिँ निक्लेकै हुनुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड हुनुपर्छ। त्यसको लागि के के ग्याजेट्सहरू चाहिने हो, मिनिमम, म्याक्सिमम त कहिले लिमिटै छैन, मिनिमम चाहिँ सुविधा के के हुनुपर्ने हो र ट्रेनिङको अवस्था के हुनुपर्ने हो, कति ट्रेनिङ लिएको हुनुपर्ने हो, यो अब स्ट्यान्डर्डाइज गर्ने बेला आयो हाम्रो देशमा। यसले पनि अघि हामीले भनेको धेरै कुराहरू सर्ट आउट गर्दै जान्छ, विश्वास बढ्दै जान्छ।
संक्षिप्तमा यहाँले केही भाव बताइसक्नु भएको छ। तपाईँ काठमाडौँ बाहिर न्युरोसर्जरीको न्युरोलोजिकल ट्युमरलाई डेभलप गर्न यत्रो योगदान गर्नुभयो, विभिन्न कारणले तपाईँको क्यान्सरको त्यो युनिटलाई, त्यो च्याम्बरलाई अझ चाह जस्तो गर्न सक्नु आफ्नो ठाउँमा छ।
टिममा मान्छेलाई राख्न किन सक्नु भएन, त्यो जन्माउन किन सक्नु भएन? तपाईँलाई त्यो महसुस हुन्छ हुँदैन?
त्यसमा म एकदम क्लियर छु। त्यसमा के क्लियर छु भने मैले जतिलाई चाहेँ त्यतिलाई यदि मैले हस्पिटलबाट फेसिलिटेट भएको भए र अघि नै मैले भने जस्तै केही खालका कुराहरू नभएको भए यो धेरै ठुलो ऊ भइसक्थ्यो। र तपाईँले जुन अहिले प्रश्न गरिराख्नु भएको छ त्यसको आन्सर दिनलाई मलाई केही समय लाग्छ, तर अहिले म बोलिहाल्छु।
कति लाग्ला? हामी प्रतीक्षा गर्छौँ।
धेरै धेरै वर्ष लाग्दैन, केही समय लाग्छ। अहिले यति मात्रै भनिराखौँ तपाईँ।
ठिक छ डाक्टर साहब, आजको प्रसङ्ग तपाईँ ब्रेन ट्युमर के हो, यसका लक्षणहरू, डायग्नोसिसतिर गएनौँ हामी, उपचार गरेका बिरामीको अनुभूति र थोरै यो डाक्टर र स्पेसली भन्दा बिरामी र बिरामीको आफन्त बिचको स्पेसलाई कसरी चिर्न सकिन्छ कारण खोज्ने प्रयास गर्यौँ। व्यस्त हुनुहुन्थ्यो डाक्टर साहब, समय दिनुभयो, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
धेरै कुराकानी गर्न पाइएन डाक्टर साहब, पछि जोडौँ।
तपाईँको मार्फत यो टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले बिरामीको अनुभूति जोड्ने प्रयास गर्यौँ। बिरामी भइसके पछाडि अस्पताल र चिकित्सक र स्वास्थ्यकर्मीसँग बिरामीको भावना कस्तो हुन्छ, के चाहनुहुन्छ र एक आपसमा सम्बन्ध राम्रो हुनको लागि के के गर्न जरुरी छ, बिरामी र चिकित्सकसँग जोड्ने प्रयास गर्यौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। तपाईँको यो साता सुखद रहोस्।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 42 40 381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।